राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गतेका लागि संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरेपछि सभामुख चयनको बहस सुरु भएको हो। यौन दुर्व्यवहारको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महरा कारागार चलान भएपछि सभामुख पद रिक्त छ। सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था अनुसार वर्तमान उपसभामुखले राजीनामा नदिएसम्म सभामुख पद सत्तारूढ नेकपाले पाउन सक्दैन। तर संवैधानिक व्यवस्था अनुसारै उपसभामुखले सभामुखलाई राजीनामा दिने भन्ने व्यवस्था रहेको र सभामुख नै नभएकाले राजीनामा दिन नमिल्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको तर्क छ।
उपसभामुखले आफ्नो राजीनामा सभामुखलाई पेश गर्ने भन्ने वैधानिक व्यवस्था छ। सभामुख नभएको अवस्थामा कसलाई पेश गर्ने भन्ने कुराको प्रष्टता छैन। त्यसकारणले गर्दै गर्दा अहिले सभामुखलाई लगेर सभामुखै त हुन् भनेर चाहिँ दिल्ली बजारको सदर खोरमा गएर राजीनामा दिन मिल्दैन। संसद बैठकको अध्यक्षता कुनै सदस्यले गर्नुहोला, अध्यक्षता गर्ने एउटा प्यानल हुन्छ, त्यसबाट गर्नुहोला, उहाँले अध्यक्षता गर्ने हो तर सभामुख होइन। त्यसकारण पहिलो कुरो त उपसभामुखको पद रिक्त गराउने कुराको वैधानिक व्यवस्था नै सहज छैन।
यसअघिको सभामुख चयन गर्ने चुनावमा तत्कालीन माओवादीका महरालाई समर्थन गरेको कांग्रेसले यसपालि भने आफ्नै उम्मेद्वार बनाउने संकेत गरेको छ। संसदले सभामुख चयनको तालिका सार्वजनिक गरेपछि कांग्रेसले समेत उम्मेद्वारको विषय टुङ्गो लगाउने बताएको छ। उम्मेद्वारका लागि उम्मेद्वार नभएर सबै राजनीतिक दलका बीचमा सहमति हुन सके त्यसले राष्ट्रिय राजनीतिमा समेत सकारात्मक सन्देश जाने कांग्रेसको बुझाइ छ।
उम्मेदवारीका लागि उम्मेदवारी हाम्रो हुँदैन। उम्मेदवारी परिणाम संसदलाई सर्वोत्तम ढङ्गले बल पुर्याउने ढङ्गले हुन सक्ने अवस्था निर्माण भयो भने संसदको सिङ्गो सदनको नेता हो भन्ने हिसाबले सत्तापक्षले पनि त्यही ढङ्गको गाम्भीर्यता राख्यो भने, सत्ता र प्रतिपक्षसँगै उभिएर यो सन्दर्भमा जान सक्ने अवस्था भयो भने स्वाभाविक रूपमा हाम्रो उम्मेदवारी रहन्छ। हामी उम्मेदवारीका लागि उम्मेदवारी होइन, तर उम्मेदवारी के सन्देश दिनका लागि दिनुपर्ने अवस्था बन्दै गर्दाखेरि कुन ढङ्गको उम्मेदवार आउनुहुन्छ, कुन ढङ्गको प्रस्तुति हुन्छ। अघिल्लोचोटि पनि त उम्मेदवार हामीले सत्तापक्षको भनेर छोडेको मात्रै होइन नि त, उम्मेदवारको तत्कालीन चरित्र छवि जे थियो त्यो बमोजिम हामीले समर्थन गरेका थियौँ नि त। अहिले के हुन्छ त भन्ने कुरो नआइकन हामीले उम्मेदवारीका लागि उम्मेदवारी घोषणा गरेर कहिले चुनाव हुन्छ हामी लड्न तयार छौँ भनेर घोषणा गरेर प्रतिपक्ष बस्दैन।
गत असोजमा यौन दुर्व्यवहारको आरोपमा तत्कालीन सभामुख महरा पक्राउ परेपछि सभामुख पद रिक्त छ। सभामुख पद रिक्त भएपछि संसदका कतिपय महत्त्वपूर्ण काम समेत प्रभावित भएको संघीय संसद सचिवालयले जनाउँदै आएको छ। संसद सुरु हुन साथै यो सभामुख चयनको प्रक्रिया सुरु गर्ने सचिवालयले आन्तरिक तयारी समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा अमृत राज काफले, काठमाडौँ।